जाऊ जाऊ।
Okay, sit down please. How are you, class 1? I am fine, thank you, miss. Okay, very good. Today is Tuesday. And yesterday was 8. हिजो चाहिँ आज के थियो हैन? 8 पछि के आउँछ? 9. Very good. Okay, are you ready for the rhymes? गीत गाउनलाई तयार छ? Yes. Yes. Okay. आज के गर्ने? नाच्ने। Okay. को फर्स्ट नाच्ने? Okay, Anushka. मैले साँचो भन्नुपर्दा चाहिँ मैले सानैदेखि जस टिचरले मलाई सोधायो what is your AIIMS भनेर सोद्धा जहिले पनि मैले चाहिँ टिचर नै भन्थेँ।
हजुर, यो शब्दार्थको ज्ञान दिने सर। पहिला यो आफूले यो प्रयोग गर्दा र नगर्दाखेरिमा अनुभव, पहिला सुरु सुरुमा त अब हामीले पनि अब त्यतिकै पढाउने गर्थे अब सुरुमा। अहिले त अब धेरै तालिमहरू प्राप्त भइसकेपछि हामीले यसरी पढाउँदाखेरि नै बढी छिटो टिप्ने अनि बच्चाले यहाँ अक्षर छिटो चिन्ने भएर हामीले शैक्षिक सामग्रीबाटै पढाउँदाखेरि धेरै राम्रो अनुभव गरेछ।
Thank you. What time do you get up in the morning? Very good.
I get up at 6 o'clock.
Very good. I get up. जब बच्चाहरूले चाहिँ आफूले पढाएको कुरा बुझ्छन्, उनीहरू चाहिँ उनीहरूले राम्रोसँग बुझ्छन् र त्यो बुझेको जस्तो बुझाउन सकियो, आफूले चाहिँ खुसी लाग्छ सर। अनि बच्चाहरूले चाहिँ अब आफूले सिकाए अनुसारको काम व्यवहारमा उतार्यो भने अलिक खुसी लाग्छ तिनीहरू।
नगर भनेको के हो रे? गाउँ विकास समिति भन्दा व्यवस्थित क्षेत्र, कुनै पनि क्षेत्रलाई के भन्छ त? नगर भनेर भन्छ है। नगर परिषद भनेको के हो त? परिषद, ठुलो। हिजो हामीले गरेको यही हो। प्रत्येक क्लासमा चाहिँ त्यस्तो विभागहरू राखेको छ। जस्तै विज्ञान सम्बन्धीको विभाग छुट्टै राखेको छ। भोलि चाहिँ फेरि विभाग विज्ञान सम्बन्धी अध्ययन गर्दै शैक्षिक सामग्री खोज्दाखेरि पनि त्यहाँ गएर चाहिँ खोज्न चाहिँ सजिलो होस्। अनि हामीले चाहिँ अब के अरे नेपाली विधा सम्बन्धी चाहिँ राखेको छ। भोलि नेपाली सम्बन्धी कविता, कथाहरू, नाटकहरू त्यो सम्बन्धी केही पाठहरू चाहिँ हामीले शैक्षिक सामग्री चाहियो भने त्यहाँ गएर फेरि खोज्नलाई के हुन्छ, सजिलो हुन्छ। त्यो चाहिँ हामीले त्यसलाई पनि एउटा व्यवस्थित तरिकासँग राखेको कारण के भने सबै ठाउँमा छलफल नहोस्, सजिलोसँग चाहिँ प्राप्त गर्न सकोस्, समयमा चाहिँ प्राप्त।
You got the answer?
सबै कुरा टिचरहरूले जानेको हुँदैन। बच्चाहरू चाहिँ धेरै फरवर्ड भइसकेको छ क्या होइन। त्यसैले चाहिँ हामीले चाहिँ कति कुरा चाहिँ हामीबाट नै गल्ती हुन पुग्छ, कति कुरा विद्यार्थीबाट गल्ती हुन्छ होइन। त्यसैले विद्यार्थीहरूले चाहिँ कति कुरा चाहिँ हामीलाई पनि सिकाइराखेको हुन्छ। हामी पनि उनीहरूसँग चाहिँ एउटा चाहिँ इन्डाइरेक्टली रूपमा चाहिँ केही कुरा सिकिरहेको चाहिँ सधैँ हुन्छौँ। मेरो चाहिँ एक्सपिरियन्स चाहिँ पहिलोपटक भनौँ, तर चाहिँ यसरी स्टुडेन्टहरूसँग बस्दाखेरि चाहिँ मलाई चाहिँ मेरो पहिलाको बाल्यकालको दिनहरू मलाई याद आइरहेको छ क्या। मैले चाहिँ अहिले चाहिँ कस्तो भने यस्तो स्टुडेन्टहरूलाई पढाइराख्दाखेरि चाहिँ मैले आफूलाई पनि त्यो बाल्यकालको त्यो जुन हामी स्कुलमा पढ्थ्यौँ नि, त्यो चाहिँ मैले मिस गरिराखेको छु कि, एकदमै गौरव लागिरहेको छ।
जनकपुर यस्तो सुन्दर ठाउँ छ जहाँ सम्पूर्ण नेपाली लगायत विश्वभरिका मानिसहरूले त्यहाँ प्रवेश गर्नुपर्छ। अवश्य पनि रामलाई पनि मनमा लागेको होला, म पनि दाबीदारी एक राजकुमार हुँ, अयोध्यादेखि आएको छु, मेरा गुरु विश्वामित्र समीपमा छन्, त्यसकारण मलाई के को डर। उनको साथमा कुन गुरु आउनु भएको थियो? विश्वामित्र। अनि आफ्नो भाइको नाम के हो रे? लक्ष्मण।
Tell me what's the pronounce of that word? Sorry? Believed. It has t sound or d sound? D. Very good. D, t or it? D. Laughed. Okay. Children, L-A-U-G-H-E-D, laughed. This word is called laughed. सुरुमा त हामीलाई गाह्रो नै भएको थियो, हामीले पनि निकै मेहनत गऱ्यौँ, त्यही अनुसार हामीले बच्चाहरूलाई पनि हामीले गर्न लगायौँ मेहनत, स्कुलदेखि लिएर घरसम्म, र अभिभावकहरूलाई पनि घर दैलो कार्यक्रम गराएरै भने पनि हामीले गराएरै नै यो अभिभावक प्लस हामी शिक्षकहरू र यस समाजमा भएका शिक्षाविदहरूसँग बसेर छलफल गरेर यसरी जाऊँ, अब यसरी जानुपर्छ समय अनुसार भनेर हामीले यसरी चलाएको। कर्तव्य र जिम्मेवारीको बोधलाई त भुल्नु भएन नि टिचर भएको नाताले।
बोरिङ लाग्दैन?
होइन सर, बोरिङ त किन लाग्ने, अब हामी एकहोरो त्यो लेक्चर मेथडबाट भन्दा पनि हामी नयाँ छुट्टै तरिकाबाट यसरी यो डेमोन्स्ट्रेसन तरिकाबाट दिइरहेका छौँ। हामीलाई पनि सजिलो भएको छ, धेरै बोलिरहनु पनि पर्दैन, बच्चाहरू नै बोल्छ, यो यी मटेरियलहरू नै बोलिरहेको हुन्छ, यिनीहरूले नै पढाइरहेको हुन्छ कि। कुनै पनि टिचिङ गरिसकेपछि त्यसको शैक्षिक उपलब्धि यदि हासिल भयो भने त्यतिखेर नै शिक्षक खुसी हुने।
झरेको खाएर फेरि झरे पेट बिग्रेला नि फेरि।
स्कुलको नाम श्री सूर्योदय लावर सेकेन्डरी स्कुल हो। मलाई मेरो स्कुल मनपर्छ किनकि यो स्कुलमा आएर पढ्न पाउँछौ, सिक्न पाउँछौ, लेख्न पाउँछौ, विभिन्न क्रियाकलापहरूमा भाग लिन पाउँछौ र यही ग्रिन फोर्स क्लब, बाल अधिकार क्लब यिनीहरूमा भाग लिन।
महिनामा एक एक दिन दुईजनाको पालो हुन्छ स्कुल अनुगमन टोली भनेर।
किन खास चाहिँ किन यो अनुगमन गर्नु परेको होला?
भन्नाले अब स्कुलमा 10 बजेभित्र सरहरू, शिक्षक शिक्षिकाहरू उपस्थित हुनु बसै बसेन, अनि विद्यार्थीहरू कति बेला गेटभित्र कतिखेर आइपुगेछ, 10 बजेभित्र आइपुगेछ आइपुगेको छैन, ड्रेस नियमित लगाएको छ लगाएको छैन, त्यही कुराहरू हेर्नलाई शिक्षकहरूले क्लास दिएको छ छैन टाइममा। एक नम्बरमा चाहिँ समय तालिका पनि बनाइदिनु होला।
यो समय तालिका बनाउने भनेर भइरहेको छ।
ल यसरी आइराख्नु होला के अरे, अनि अभिभावकहरूलाई नि भनिदिनु होला है। ल।
शिक्षकले चाहेको खण्डमा अब दैनिक रूपमा के अरे आफ्नो पेसाप्रति वफादार रहेपछि उनीहरूले अब पाठ्य योजना बनाउने, शैक्षिक सामग्री निर्माण गर्ने, त्यसरी पढाएको खण्डमा विद्यार्थीहरूले बढी बुझिन्छ र प्रत्येक कक्षामा आफ्नो आफ्नो शैक्षिक सामग्री निर्माण गरेर उहाँहरूले राख्नु भएको छ। त्यसरी नै अगाडि बढेको खण्डमा विद्यार्थीले पनि बढी बुझ्ने जान्ने मौका पाउँछ। त्यस कारणले शिक्षकले गरेको खण्डमा धेरै अगाडि बढ्न सकिन्छ। प्रायःले गर्नुपर्ने खास कुरो के हो भने व्यवस्थापन हो। व्यवस्थापकीय रूपमा गर्नुपर्ने कुराहरू कुन शिक्षकले के गर्नुपर्छ, कसरी अगाडि बढ्नु भएको छ, त्यो कुराहरू पनि टाइम टाइममा हेर्ने, विद्यालयको प्रशासनिक कुराहरू राम्रो व्यवस्थापन गर्ने, यो गरेको खण्डमा राम्रो हुन्छ।